यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
सरकारबाट बाहिरिएपछि एमालेमा पुनः एकताको पहल, देउवा सरकारको भण्डाफोर गर्ने तयारी। जसपा विवाद, कार्यकारिणी सदस्यलाई नागरिकता सहित उपस्थिति हुन निर्वाचन आयोगको आदेश। हिन्दू धर्मप्रति प्रहार गरेको भन्दै डा बाबुराम भट्टराई विरुद्ध जनकपुर धाममा प्रदर्शन। एकाएक नेकपा एमालेमा तेस्रो धारको जन्म, ओली र नेपाल दुवै अस्वीकार्य, तेस्रो व्यक्तिलाई अध्यक्ष बनाउन पहल। गल्ती सच्याएर आएमा नेपाल पक्षलाई क्षमा गर्न सकिने नेकपा एमालेको निष्कर्ष। अन्तत माधव पक्षका सांसदले दिए स्पष्टीकरणको ठाडो जवाब, राजनीतिक निर्णयलाई व्यक्तिले पार्टी विधान विपरीत भन्न पाइँदैन। माओवादी केन्द्रका प्रचण्ड, माधव कुमार नेपाल, वैद्य र विप्लवले भोलि एउटै मञ्चबाट सम्बोधन गर्दै। एमालेको केन्द्रीय कमिटी बैठक, नेपाल समूहप्रति नरम, सरकारप्रति गरम हुने नीति अगाडि बढ्यो। र साँझपख पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको यति ठूलो घोषणा, देउवा सरकारमा हलचल। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराई विरुद्ध जनकपुर धाममा प्रदर्शन भएको छ। जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष समेत रहेका भट्टराईले सामाजिक सञ्जालमा हिन्दू धर्मप्रति गरेको टिप्पणीको विरोधमा हिन्दूवादी संगठनले प्रदर्शन गर्दै उनको तस्बिर समेत जलाएका छन्। भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले गंगा नदीमा दूध विसर्जन गर्दै पूजापाठ गरिरहेको तस्बिरप्रति कडा टिप्पणी गर्दै पूर्व प्रधानमन्त्री भट्टराईले सामाजिक सञ्जालमा पोस्ट गरेपछि उनको कडा आलोचना भएको हो। बाबुरामले आदित्यनाथ सहितले दूध चढाइरहेको तस्बिरमाथि विश्वास खतरनाक चिज हो, यसले दूध फाल्ने र पिसाब पिउने बनाउँछ लेखेको इमेज सेयर गरिएको थियो। उक्त डा बाबुराम भट्टराईको विरोधमा जनकपुर धाम सहित प्रदेशका विभिन्न सहरहरूमा प्रदर्शन तथा पुतला समेत दहन गरिएको छ। हिन्दू धर्ममाथि प्रहार गरेको भन्दै जनकपुर धाममा हिन्दूवादी संगठन राष्ट्रिय एकता अभियान र सप्तरीको राजविराजमा विश्व हिन्दू परिषद नेपालले डा बाबुराम भट्टराई विरुद्ध प्रदर्शन गर्दै पुतला जलाएको छ। जनकपुर धामको जनक चोकमा जसपा संघीय परिषदका अध्यक्ष डा बाबुराम भट्टराईको विरुद्धमा प्रदर्शन गर्दै पुतला दहन गरिएको छ। राष्ट्रिय एकता अभियानका विनय यादवले हिन्दू धर्ममाथि प्रहार गर्दै सामाजिक सञ्जालमा गरेको टिप्पणी आपत्तिजनक रहेको र हिन्दू धर्ममाथि प्रहार रहेकोले उनको पुतला दहन गरिएको बताएका छन्। त्यसैगरी यता भने एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच भेटवार्ता हुने भएको छ। दोस्रो तहका नेताहरूको पहलमा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच भेटवार्ता हुन लागेको हो। दुई नेताबीच आज साँझ कुनै पनि बेला भेटवार्ता हुन सक्छ। एमाले संसदीय दलका उपनेता समेत रहेका ओलीपक्षी नेता सुभाष नेमाङले भनेका छन्। हामीले कुरा गर्दा दुवै नेताले भेट्न सहमति जनाएका छन्। माधव नेपाल पक्षका अर्का एक स्थायी समिति सदस्यले पनि दुई नेताबीच भेटवार्ताको तयारी भइरहेको जानकारी दिएका छन्। आज भेटवार्ता हुने कुरा भएको छ, समय र स्थान तय भइसकेको छैन। ती सदस्यले भने नेकपा एमालेको आज सम्पन्न केन्द्रीय समिति बैठकले पार्टी विवादमा माधव कुमार नेपाल पक्षले गरेको गल्तीमा क्षमा दिन सकिने निर्णय समेत गरेको थियो। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवाको पक्षमा विश्वासको मत दिएका 22 सांसदलाई 24 घण्टे स्पष्टीकरण सोधिएकोमा उनीहरूलाई आज कारवाही गर्ने भनिए पनि कारवाहीको प्रक्रिया भने अघि बढाइएको छैन। दर्शकबिन त्यसैगरी नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अपमान सहेर पार्टीभित्र बस्न नसकिने बताएका छन्। कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको स्मृति दिवसका दिन आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता नेपालले पार्टीलाई घरसँग तुलना गर्दै कोही पनि त्यत्तिकै घरबाट निस्कन नचाहने बताएका छन्। नेता नेपालले क्रान्तिकारी पार्टी बनाउन हरसम्भव प्रयास गर्ने तर पार्टीभित्र एकताको नाममा अपमान सहेर नबस्ने स्पष्ट पारेका हुन्। उनले भने, हामी संकल्प गरौं, कम्युनिस्ट आन्दोलनलाई बलियो बनाएर अघि बढ्नेछौँ।
कम्युनिस्ट आन्दोलनलाई सही दिशामा अगाडि लिएर जाने क्रान्तिकारी पार्टी बलियो बनाउन चाहन्छौँ। त्यो क्रान्तिकारी पार्टीको स्वरूप लिएर नै नेकपा एमाले अगाडि बढोस् भन्ने चाहना व्यक्त गर्दछौँ। त्यो स्वरूपमा पार्टी अगाडि बढ्छ कि बढ्दैन हामी पर्खेर हेरिरहेका छौँ। त्यसो रूपमा अघि बढ्छ, सही रूपमा रूपान्तरण हुन्छ, ठिक छ। कसैले कसले बनेको घरबाट त्यत्तिकै निस्कन चाहन्छ, तर अपमान सहेर कोही पनि घरभित्र बस्दैन। सबै खालका कुकर्म हुँदाहुँदै त्यसलाई सहेर कोही पनि बस्नु हुँदैन। त्यो प्रशिक्षण हामीले पाएका छैनौँ। नेता नेपालले बाँदर जुलुस निकाल्ने, कहिले बरन्डामा उफ्रने नाटक मञ्चन भइरहेको उल्लेख गर्दै त्यसबाट पार्टीलाई मुक्त गर्न नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको स्मृति दिवसले प्रेरित गर्न सकोस् भनी कामना समेत गरेका छन्। नेपाली पार्टी एक ढिक्का भएर मात्रै नहुने टिप्पणी समेत गरेका छन्। यही वैचारिक जगमा पार्टी उभिएन भने पार्टी एक ढिक्का भएर पनि कुनै अर्थ नहुने उनको तर्क रहेको छ। पार्टी नाम र चुनाव चिन्हले नभई सुनामले अघि बढ्ने भएकाले बढ्ने उल्लेख गर्दै वरिष्ठ नेता नेपालले भने पार्टी एक ढिक्का भएर मात्र केही हुँदो रहेछ। सही वैचारिक जगमा उभिएको छ भने त्यो पार्टीको उपाध्यता हुँदो रहेछ। वैचारिक धरातल ठिक छ कि छैन, देशभक्तिको भावना भरिपूर्ण छ कि छैन, जनताप्रति समर्पित छ कि छैन, समाज रूपान्तरण समाजवाद निर्माणको बाटोमा सही हिसाबले अगाडि बढेको छ कि छैन, त्यसका नेता कार्यकर्ताहरू इमान्दार छ कि छैनन्, त्याग तपस्या र बलिदानको भावनाले ओतप्रोत छ कि छैनन्, व्यक्तिवादी भए कि अहंकारी भए कि स्वार्थी भए कि आफ्नो स्वार्थका लागि पार्टीको नाम र झन्डा दुरुपयोग गरिरहेका छन् कि छैनन्, यी सबै कुराहरूप्रति सतर्क हुँदै गलत कुराको विरुद्ध विद्रोह गर्ने आँटका साथ पार्टीलाई अगाडि बढाउनु पर्दछ। पार्टी नाम र चुनाव चिन्हले नभई सुनामले अघि बढ्ने नेपालको भनाइ छ। नेता नेपालले देश र जनताप्रति समर्पित भएर अघि बढाउने ध्येयका साथ नेपालमा पुष्पकमल श्रेष्ठले कम्युनिस्ट पार्टी स्थापना गरेको स्मरण गराएका छन्। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन र राष्ट्रपति विरुद्ध महाअभियोग ल्याउने प्रयास भइरहेको बताएका छन्। उनले पार्टी केन्द्रीय कमिटी बैठकलाई आज सम्बोधन गर्दै एमाले विभाजनको अध्यादेश र राष्ट्रपति विरुद्ध महाअभियोग ल्याउने सपना नदेख्न प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई ठाडो चेतावनी दिएका छन्। एमाले विभाजन गर्न अध्यादेश ल्याउने, राष्ट्रपति विरुद्ध महाअभियोग ल्याउने सपना नदेखे हुन्छ। म त्यो सपना नदेख्न देउवा र प्रचण्डलाई सचेत गराउँछु, पार्टी बैठकलाई सम्बोधन गर्दै ओलीले भनेका छन्। उनले पार्टी एकताका लागि आफू अन्तिम समयसम्म तयार रहेको बताएका छन्। त्यसका लागि उदारता देखाएर बढेको जनाएका छन्। आफू आग्रह नराखी एमाले एकताका लागि बढेको बताएका छन्। तर वर्ग विरोधी र कम्युनिस्ट विरोधीसँग माधव नेपालले साँडगाँड गरेको बताएका छन्। उनले नेता नेपालमाथि गद्दारीको आरोप फेरि दोहोऱ्याएका छन्। एमाले विभाजनको सम्भावनातर्फ इङ्गित गर्दै उनले फुट्न लागेकाहरूलाई माउसुलीको पुच्छरसँग समेत तुलना गरेका छन्। उनले भने, माउसुलीले कहिलेकाहीँ पुच्छर फाल्छ तर तुरुन्तै पुच्छर पलाउँछ। हामी पुच्छर फाल्न तयार हुनुपर्छ। माउसुली भनेको माधव नेपाल हो। दर्शकबिन, त्यसैगरी सत्तारूढ गठबन्धनमा उच्चस्तरीय राजनीतिक संयन्त्र निर्माणको विषयले अहिले टाउको दुखाउन थालेको छ। ओली सरकारलाई विस्थापित गरेर काङ्ग्रेस सभापति शेरबहादुर देउवा सत्तारोहण गरेको बिहिबार 10 दिन पुगेको छ। तर सत्ता साझेदार दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार सञ्चालन र सत्तारूढ दलहरूबीच समन्वय गर्न उच्चस्तरीय राजनीतिक संयन्त्र गठन गर्न प्रधानमन्त्री देउवामाथि दबाव सिर्जना गरिरहेका छन्। माओवादी केन्द्रको स्थायी कमिटिको बैठकमा नेताहरूले संयन्त्र गठनमा पनि जोड दिएका हुन्। सरकारलाई नीतिगत सहयोग गर्न र गठबन्धनमा रहेका सबै दलहरूलाई विश्वासमा लिनका लागि उच्चस्तरीय राजनीतिक संयन्त्रको माग प्रचण्डले गरेका छन्। संयन्त्रको संयोजक आफूलाई दिन प्रचण्डले प्रधानमन्त्री देउवा सहित गठबन्धनमा रहेका दलका शीर्ष नेताहरूसँग भन्ने गरेका छन्। पूर्ववर्ती सरकारको पालामा पनि राजनीतिक संयन्त्र गठन गर्न र त्यसको नेतृत्व आफूलाई दिन आग्रह गरेका प्रचण्डलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमाथि हाबी हुन र नियन्त्रण गर्न खोजेको आरोप लगाएर अस्वीकार गरेका थिए। हरेक सहमति र सरकार गठनपछि प्रचण्डले राजनीतिक संयन्त्र गठनको माग गर्दै आउने गरेका छन् र अहिले पनि प्रचण्डले प्रधानमन्त्री देउवामाथि राजनीतिक संयन्त्र गठनका लागि दबाब दिइरहेको नेताहरूले बताएका छन्। कोरोना भाइरस संक्रमणको महामारीसँग जुझ्न पनि राजनीतिक संयन्त्र गठनको चर्चा चलेको थियो। 2072 असोज 28 गते तत्कालीन सरकारलाई समर्थन गर्ने दलहरूलाई समेटेर प्रचण्डकै संयोजकमा उच्चस्तरीय राजनीतिक संयन्त्र गठन गरिएको थियो, जसमा तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली स्थायी आमन्त्रित सदस्य थिए। उक्त संयन्त्रमा एमाले, माओवादी, तत्कालीन राप्रपा नेपाल, फोरम लोकतान्त्रिक, राप्रपा माले, नेविकिपा, राष्ट्रिय जनमोर्चा र नेकपा संयुक्त सहभागी भएका थिए। त्यसैता हरेक वर्ष जस्तो प्रचण्डले उच्चस्तरीय राजनीतिक संयन्त्र गठन गर्नुपर्नेमा जोड दिँदै आएका छन् र अहिले पनि गठबन्धनको सरकारको नेतृत्व लिएका देउवामाथि उच्चस्तरीय राजनीतिक संयन्त्र गठन गर्न र त्यसको नेतृत्व आफूलाई दिन दबाब दिन थालेका छन्। यो बीचमा पनि नयाँ सरकारमा फेरि खटपट सुरु हुने देखिएको छ।